कहिलेदेखि कहिलेसम्म रहेको छ अधिक मास? 2083 ज्येष्ठ महिनाको 3 गतेदेखि असारको 1 गते सोमबार औँसी तिथिका दिन, सोमबारे औँसी तिथिका दिन अधिक मास सम्पन्न हुँदैछ। 2026 को मे 17 तारिकका दिनदेखि जुन 15 तारिकसम्म 30 वटा दिन अधिक मासको रहेको पनि हामी जानकारी गराउँदछौँ। सौर्यमान अनुसार विशेष गरेर 365 दिनको एक वर्ष हुन्छ भने चान्द्रमान अनुसार विशेष गरेर 354 दिनको एक वर्ष हुन्छ। यसरी करिब 11 दिनको फरक हुन्छ एक वर्षमा र करिबन पनि 2 वर्ष 8 महिना, 8 महिनामा अतिरिक्त एउटा महिना थपिन्छ, त्यसैलाई भनिन्छ अधिक मास। र क्यालेन्डर सरल भाषामा भन्नुपर्दा क्यालेन्डर मिलाउन भगवानले दिएको एउटा बोनस महिना जस्तै हो अधिक मास। र हामीले 2 वर्ष 8 महिना हाम्रो लागि गर्छौँ, तर 2 वर्ष 8 महिनामा एक महिना परमात्माको लागि गर्छौँ, भगवानको लागि गर्छौँ। यस महिनामा भगवान विष्णुको पूजा गर्नु, भगवान शालग्रामको सेवा गर्नु, तुलसी पत्र, तिल मञ्जरीहरू अर्पण गर्नु, श्रीकृष्णको पूजा गर्नुलाई सर्वोत्तम मानिन्छ। अधिक मास पर्यो, मलमास पर्यो भनेर देवताको पूजा नगर्ने होइन, भगवानको पूजा नगर्ने होइन, झन् स्नान गराउने भगवान शालग्रामलाई, गोपालजीलाई दुध पञ्चामृतहरूले, तुलसी पत्र मञ्जरीहरूले विशेष स्नान गराउनाले अझै हाम्रो जप तप ध्यान भगवत भक्ति बढेर जाँदछ। र प्रदोषका व्रत भए, एकादशीका व्रत भए, मङ्गलबारका व्रत भए, पुराना जुन व्रतहरू छन् ती व्रतहरूलाई कन्टिन्यू भनेको निरन्तर गरिराख्नु पर्दछ, छोड्न मिल्दैन अधिक मास भनेर। नयाँ थाल्नु हुँदैन, नयाँ शुभारम्भ गर्नु हुँदैन, माङ्गलिक कार्यहरू गर्न हुँदैन। अब अधिक मासमा के नगर्ने हामी यसबारेमा कुराकानी गर्दा सांसारिक शुभ कार्यहरू टार्ने। ज्योतिष विज्ञानले पनि यही भन्छ, धर्मशास्त्रले पनि यही भन्छ। माङ्गलिक कार्य कि अत्यन्त शुभ माङ्गलिक कार्यहरू जो रहेका छन्, जस्तो विवाह गरिँदैन, व्रतबन्ध गरिँदैन, गृह प्रवेशको साइत भएन, नयाँ घर बनाउने साइत भएन, ठुला उत्सव माङ्गलिक कार्यहरूका साइतहरू भएनन्। यो अधिक मास भनेको आध्यात्मिक साधना बढाउनको लागि हो, भगवानको आराधना गर्नको लागि हो, जप गर्नको लागि हो, तप ध्यान भक्ति गर्नको लागि हो। त्यसैले बाहिर भोगको लागि होइन, माङ्गलिक कार्यहरूको लागि होइन, हर्ष बढाइको लागि होइन यो महिना। त्यो एकजना मान्छेले कसैले सोध्यो, अधिक मासमा बिहे किन नगर्ने भन्दा वास्तवमा यो महिना भनेको भगवानलाई मनाउने महिना हो, कोही सांसारिक व्यक्तिलाई होइन, आफ्नो जीवन साथीलाई होइन, परिवारलाई बिहे पार्टी गराएर खुसी मनाएर मनाउने होइन। यस कारणले गर्दा भगवत भक्त वैष्णव सज्जनहरूले एउटा नियम बसाल्नुहोस्। प्रत्येक जेठ 3 गतेदेखि असारको 1 गतेसम्म विष्णु सहस्र नामको पाठ सुन्नुहोस्, पाठ गर्न आउँछ भने आफै गर्नुहोस्, भगवानका मन्त्रहरू, गुरु मन्त्रहरू, इष्ट मन्त्रहरू जाप गर्नुहोस्, कुनै स्तोत्रहरू जाप पाठ गर्नुहोस्। यसले सबैभन्दा धेरै ठुलो पुण्य र फल भक्ति दिने।